व्यापक रूपमा देश परिवर्तन आउँछ, यसमा कुनै तपाईँको चाहिँ नि हामीलाई डाउटै छैन एकदम। हामी अब जहाँसम्म लाग्छ मलाई एक हिसाबले अब देश हर्क साम्पाङ जस्ता व्यक्तिको नेतृत्वमा आइहाल्नुपर्छ। यदि पक्राउ गर्छ, यदि त्यसरी हामीलाई जेल लाउँछ भने हामीहरू त्यसको लागि हाँसी हाँसी रेडी हुनुपर्छ। र उहाँले जुन तरिकाले उहाँले आफ्नो पौराखमा र आफ्नो मेहनतमा जसरी उहाँले यो देशलाई उठाउनुपर्छ भनेर चाहिँ जुन सङ्कल्प गर्नुभएको छ, त्यो दृढ सङ्कल्पले नै हो यो देशलाई उठाउने। र त्यो आशा छैन नि त, त्यो भएर अब चाहिँ देश बनाउने देशभक्ति युवाहरू चाहिँ हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू छन् है। र हर्क साम्पाङ जस्ता व्यक्तिहरूले देशलाई यति धेरै माया गर्ने, देशको निम्ति यति धेरै पसिना श्रम गर्नुपर्छ भन्ने व्यक्तिहरूको नेतृत्व हामीले स्वीकार्नुपर्छ भनेर उहाँहरूको आवाज छ। त्यो आवाजलाई चाहिँ हामी के गर्न खोजिरहेका छौँ भन्दाखेरि अब लिपिबद्ध तरिकाले हामी अगाडि बढाउन खोजेको मात्रै हो।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको एकजना अत्यन्तै चर्चित व्यक्ति हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका अध्यक्ष पनि हुनुहुन्छ समीर तामाङ सर। उहाँ चाहिँ काठमाडौँमै अहिले हुनुहुन्छ भने मेयर साहबहरू हिजो फर्किनुभयो। यही विषयमा कुराकानी गर्नेछु। सर नमस्ते, स्वागत गरेँ हजुर।
हजुर नमस्ते, धन्यवाद।
तपाईँहरू अस्तिको दिन आउनुभएको थियो काठमाडौँ, के कामले तपाईँ बस्नुभयो र मेयर साहबहरू त फर्किनुभयो, के छ त्यस्तो नयाँ खुलाइदिनुहोस् सर।
हजुर, अलिकति के छ भन्दाखेरि मेयर साहबको अलिकति समय एकदमै कम्ती समय लिएर आउनु भएको थियो।
हजुर।
विशेष गरेर हाम्रो अहिले एउटा भनौँ न एउटा काठमाडौँ भनेको अब 77 जिल्लाका साथीभाइहरूको भेटघाट हुने ठाउँ होइन, जमघट भेट हुने ठाउँ। अनि बाहिरबाट धेरैजना साथीहरूको के छ भने यहाँ भेटघाट गरौँ भन्ने कुरा थियो।
हजुर।
अनि भेटघाटको क्रममा अब मेयर साहबको समय नभएको कारणले गर्दा उहाँ फर्किहाल्नुभयो, सकिहाल्नुभयो, उता गइहाल्नुभयो होइन। म चाहिँ अलिकति समय बसेर यहाँ साथीहरूसँग अलिकति छलफल परामर्श होइन भइरहेछ, अब त्यस्तै तरिकाको कामहरू भइरहेछ।
काठमाडौँ बसेर तपाईँले कि बालेन शाहको टिमसँग पनि समन्वय गर्नु भ्याउनु भयो के हो?
हाम्रो अलिअलि समय भएको छ, थोरै मैले चाहिँ कुराकानी अलिकति गरेको छु होइन।
हजुर।
र अर्को कुरो के छ भन्दाखेरि अब विशेष गरेर अन्य साथीहरूसँग चाहिँ विशेष मेरो भेटघाट भइरहेछ। धेरैजना साथीहरूसँग अब परामर्श भइरहेछ, ठाउँ ठाउँका साथीहरू आउनु भएको छ। अनि त्यो विषयलाई लिएर अब आउने दिनमा चाहिँ अब जुन प्रकारको अहिले धरानबाट जुन रेभुलेसन भएको छ होइन, यसलाई चाहिँ हामीले अब हाम्रो ठाउँसम्म, हाम्रो गाउँसम्म अब कसरी चाहिँ लाने हो, किनभने आम नागरिकको चाहिँ एउटा चासोको विषय रहेको छ कि एउटा हर्क साम्पाङ जस्ता व्यक्ति चाहिँ आउनुपर्छ र उहाँहरूको नेतृत्वले चाहिँ यो देशलाई अवश्य पनि निकासा र यो देशलाई समृद्धितिर लान्छ भन्ने उहाँहरूको आशा भरोसा एउटा त्यो जुन छ होइन। र विशेष गरेर चाहिँ मैले हिजो त्यो खालको भेटघाट गरेँ। आज चाहिँ म यहाँका काठमाडौँका, ललितपुर, भक्तपुरका यहाँका स्थानीयवासीहरूसँगको प्रतिक्रियाहरू मैले सुनिरहेको थिएँ। काठमाडौँ
के भन्नुहुन्छ त यहाँका स्थानीय जुन काठमाडौँकै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
हो, काठमाडौँ यहाँ चाहिँ अब कतिपय मान्छेहरूलाई चाहिँ एउटा के रहेछ भन्दाखेरि अब बाहिरको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ नि त, काठमाडौँ भनेपछि चाहिँ अब बालेन शाहको सिटी भन्छ होइन, तर सोच्ने हो भने त बालेन शाहको एउटा निश्चित एरियाभित्र होइन, चक्रपथ महानगरको मात्रै हो, त्यहाँभन्दा फाल्टो त फेरि धेरै छ नि त।
एउटा महानगर मात्रै हो,
यहाँ त तिनवटा जिल्ला छ अनि काठमाडौँ भन्ने छ, अब तिनवटा जिल्लामा हो गन्ती छैन।
तिनवटा जिल्ला छ भन्न काठमाडौँ भनिएको छ, ललितपुर र भक्तपुरको होइन गन्ती छैन।
अब म अहिले कुनमा छु? अहिले ललितपुरमा छु अहिले म।
ललितपुर।
अनि यहाँ ललितपुरकै पनि आम स्थानीयवासीहरूको मैले यो साइडमा अघि अहिले भर्खर तपाईँ आउनुभन्दा अगाडि पनि म त्यहाँ स्थानीयहरूसँग चाहिँ हाम्रो साथीहरूसँग, हाम्रो यहाँका साथीहरूसँग कोअर्डिनेट गरेर उहाँहरूको अन्तर्क्रिया नै कार्यक्रम राख्ने भनेर पनि कुरा गर्नुभएको थियो। तर होइन, दुई चारजना साथीहरूको छलफल गरौँ भन्नुभयो। अनि हामी चाहिँ मेयर साहब हर्क साम्पाङ जस्ता व्यक्ति चाहिँ हामी चाहिँ भित्रैबाट हृदयबाटै चाहन्छौँ, किनभने उहाँले जुन तरिकाले उहाँले आफ्नो पौराखमा र आफ्नो मेहनतमा जसरी उहाँले यो देशलाई उठाउनुपर्छ भनेर चाहिँ जुन सङ्कल्प गर्नुभएको छ, त्यो दृढ सङ्कल्पले नै हो यो देशलाई उठाउने। र यो देशको लागि चाहिँ हाम्रो के अवस्था, हामी के गर्न सक्छौँ भन्ने कुरामा हामी छौँ। र दृढ त्यो कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात गरिसकेका छौँ र उहाँको हरेक कामले गर्दा चाहिँ हामी अत्यन्तै धेरै प्रभावित भइसकेका छौँ। र अब चाहिँ उहाँ जस्ता व्यक्तिलाई हामीले माथि देशमा राष्ट्रको नेतृत्व गरेको हामी देख्न चाहन्छौँ भन्ने खालकै उहाँहरूको प्रतिक्रिया थियो।
जस्तै यो चर्चा हर्क साम्पाङको नभएको होइन, विश्वव्यापी नै चर्चा भएकै हो।
हो।
पार्टी चाहिँ किन खोल्नु पर्यो यो चाहिँ बताइदिनुहोस् तपाईँहरूले।
उहाँहरूले यो कुरामा बुझ्नु पनि भएको छ होइन। धेरैजनाले चाहिँ फेरि कस्तो हुन्छ नि, पार्टी चाहिँ किन खोल्नु पर्यो भन्ने कुरा छ नि त। आज त्यो कुरो चाहिँ मैले अलिकति प्रश्न पनि बुझाउनुपर्छ, पार्टी र स्वतन्त्र के हो भन्ने कुरालाई होइन। अब हामी कुनै निश्चित, जस्तो अहिले हाम्रो मेयर साहबले धरानलाई मात्रै जिताउने हो, धरानको मात्रै सुनसरीको पनि त्यो सुनसरीको क्षेत्र नम्बर 1 को पनि पूर्ण रूप होइन नि त धरान त सानो एउटा। जस्तो अहिले काठमाडौँकै सन्दर्भले हेर्ने हो भने पनि तपाईँहरूले बुझ्नु पऱ्यो, काठमाडौँ हाम्रो मेयर साहब बालेन शाह हुनुहुन्छ, उहाँले कति क्षेत्रफल हेर्नु भएको छ त काठमाडौँ त सानो क्षेत्रफल हो क्या है, लगभग लगभग तपाईँको 5 किलोमिटरको भनौँ न परिधिमा रिङ रोड र यता बौद्ध रहेछ खासै, अब अरू त फेरि छैन।
हो।
भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि अब उहाँले त्यति मात्रै गर्न चाहन्छ कि पुरै हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यही अब धरानमा मेयर हर्क साम्पाङज्यू अहिले जुन तरिकाले धरानलाई विकास गर्नुपर्छ भनेर अहिले सबै त्यो कुराहरूलाई अनुसरण गर्ने क्रम जारी छ अहिले। जस्तै छिमेकी तपाईँको चाहिँ पालिकाहरूदेखि लिएर विभिन्न ठाउँमा अहिले सुरु भइसकेको छ नि त यो अभियानहरू। त्यसो गर्दाखेरि त्यो अभियानलाई भोलि गएर हामीले पूर्णता तपाईँको चाहिँ चिनाउनको लागि चाहिँ के गर्ने त भन्दाखेरि एउटा चिन्ह त चाहिने नै रहेछ हेर्नुहोस्। किनभने एउटा चिन्ह चाहिँ कस्तो हो भन्दाखेरि असल मान्छे नेतृत्व लिएको व्यक्तिको चिन्ह, चुनाव चिन्ह चाहिँ यो हो है भनेर हामीले यदि बताउन सकेन भने चाहिँ त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ के भयो त?
यो चाहिँ कसरी आभास भयो?
हो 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 अवश्य हो,
तपाईँ केही समय अगाडि पक्राउ पर्नु भएको थियो होइन? तपाईँ चाहिँ के अन्याय पर्यो भनेर चाहिँ त्यो भन्दै हुनुहुन्छ, तपाईँहरू नयाँ पार्टी खोल्ने, अब पार्टी बेगर हुँदैन, सङ्गठन बेगर हुँदैन भन्नु खोज्नु भयो?
होइन यस्तो छ, मैले भन्ने पनि गरेको छु होइन, तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु। जतिसुकै शक्तिशाली होस् होइन, एउटा पिलरमा कहिले पनि घर बन्दैन। हेर्नुहोस्, तपाईँलाई लाग्न सक्छ यहाँ एउटा पिलर मैले रिसेन्ट मेरो ह्यान्ड साइडपट्टि छ, अर्को साइडमा पिलर यहाँ पनि छ होइन, यो दुईवटा पिलरले पनि घर बन्दैन क्या, जब तक यसलाई बिम कसिँदैन, माथि लाइन्छ नि जब, अनि त्यो बिम लाइँदैन तबसम्म केही संरचना बन्दैन। भनेपछि कुनै पनि चिजहरूलाई पूर्णता दिन छ भने यदि यो देशै बनाउने छ, यो देशै बनाएको हेर्न चाहनुहुन्छ नि त आम सर्वसाधारण आम नागरिक त त्यो चाहिरहनु भएको छ। तर यहाँ के छ भन्दाखेरि पार्टीबाट चाहिँ फ्रस्ट्रेट हो, यो कुरा सत्य कुरा, फ्रस्ट्रेट हो, हुनु स्वाभाविक पनि हो।
तपाईँहरूले भन्नुहुन्थ्यो के हो पार्टी पार्टी दल भन्दै तपाईँहरूले कति गाली गर्नुभएको छ पार्टीलाई?
हो एकदम हो हो। अब यहाँ पार्टी के हो भनेर हामीले चुनावी फेसदेखि नै हाम्रो मेयर साहबले त्यो कुरालाई भन्दाखेरि यति ठुल्ठुलो तपाईँको मिडियामा पार्टी के हो त भन्दाखेरि चाहिँ पार्टी भनेको त जनताको मर्म आवश्यक र भावनालाई समेटेर जनताको आवाजलाई उठाएर जनताको चाहिँ नि तपाईँको चाहिँ दुःख पीडामा साथ दिनका लागि एउटा गठित एउटा समूह हुनुपर्ने हो नि त। तर यहाँ त के भयो त भन्दाखेरि चाहिँ एक खालको लुटेराहरूको समूह भयो पार्टी चाहिँ, यो पार्टी नै भएन भनेर उहाँले पार्टीको अर्थै बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि पार्टी भनेर एउटा माध्यम मात्रै हो, एउटा चाहिँ नि माथि जाने, तर त्यो माध्यमलाई तपाईँहरूले सधैँभरि त्यो माध्यमको पछि लाग्नुभयो, त्यही पार्टी भनेर पार्टी भनेर लाग्नुभयो, त्यही भएर तपाईँहरूले पार्टीलाई नदिनुहोस् भनेको कारण पनि। तर एउटा असल तरिकाले यदि त्यो चिजलाई हेर्ने हो भनेदेखि त पार्टी आफैमा नराम्रो त होइन नि त। व्यक्तिहरू सबै खराब भए, सबै पार्टीहरूमा भ्रष्ट भए, सबैको एउटा समय कालखण्डमा उहाँहरूले पनि राम्रो काम गरेको थियो, तर अहिले आएर त सबै भ्रष्ट भएर गए। अब रहेको कुरो के भन्दाखेरि चाहिँ किन पार्टी खोल्नु पर्यो भने हामीले पार्टी खोल्ने भन्ने कुरालाई अहिले हामीले इङ्गित गरिरहेका छौँ। एउटा शक्ति, एउटा सिस्टम चाहिँ बन्नै पर्ने रहेछ। हेर्नुहोस्, आज तपाईँको चाहिँ नि धरानमा मानिलिउँ तपाईँको लौरो त चुनाव चिन्ह पनि दर्ता गरेर लगिसकेको होइन, एउटा धरानमा चाहिँ एउटा मानिलिउँ कुनै एबिसिडी कुनै चुनाव चिन्ह छ भने इटलीमा जाँदा फाल्टै, विराटनगरमा जाँदा फाल्टै होइन, अनि त्यसमा पनि तपाईँको वडामा फाल्टै, फेरि सदस्यलाई फाल्टै, मेयरलाई फाल्टै, उपमेयरलाई फाल्टै भनेपछि त 12 36 तपाईँको चाहिँ नि हजारौँ चुनाव चिन्हहरूले तपाईँ आफै परिकल्पना गर्नुहोस् त कुन चाहिँ चुनाव चिन्ह चाहिँ त्यसो भएदेखि सही हो त, त्यहाँ त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि एउटा असल असल मान्छेहरूको सेलेक्टेड तरिकाले एउटा चुनाव चिन्हको लागि पनि एउटा के हो भन्दाखेरि एउटा चाहिने रहेछ त्यो चिज चाहिँ है, त्यो भोटको लागि। जस्तो म तपाईँलाई उदाहरण दिन चाहन्छु, म गत 79 सालको तपाईँको प्रदेश सभाको क्यान्डिडेट, हामी तिनजना स्वतन्त्र थिएँ, तिनजनालाई तिनै खालको चुनाव चिन्ह परिरहेछ। अब कुन चाहिँलाई भोट माग्ने, कतिले स्वतन्त्र भन्ने होइन। त्यस कारणले गर्दाखेरि के हुँदो रहेछ भने यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने रहेछ कि
तपाईँहरूले नयाँ पार्टी खोल्नु नै हुनेछ। फरक
पार्टी, यो हामीले पार्टी खोल्ने भन्दा पनि यो चाहिँ जनताले यो एकजुट हुनुपर्छ भन्ने नै आह्वान छ। म यत्रो दिन बसेँ होइन, यत्रो दिन छलफल गरेँ, उहाँहरू सबैको चाहना एउटै मात्रै छ, तपाईँहरू हो हर्क साम्पाङको नेतृत्वमा हामीलाई एउटा चाहिँ नि नेतृत्व चाहियो, हामीलाई नेतृत्व चाहियो भन्छ।
कस्तो खालको चाहिँ पार्टी खोल्छ त सर तपाईँहरूको चाहिँ?
एनी अब कसरी हुन्छ नेतृत्व चाहियो, तर नेतृत्व चाहियो भनिरहँदाखेरि चाहिँ कसरी नेतृत्व चाहने त? जस्तो नेपालको तपाईँको चाहिँ नि निर्वाचन प्रणाली कस्तो छ त भन्दाखेरि नेपालको संविधान के त भन्दाखेरि दलीय व्यवस्थामा आधारित छ अहिले। जस्तो तपाईँको चाहिँ नि 270 सिटमा होइन तपाईँको चाहिँ 165 सिट तपाईँको 275मा 160 सिट तपाईँको चाहिँ 165 प्रत्यक्षमा छ भनेपछि 110 सिट चाहिँ फेरि के छ भन्दाखेरि तपाईँको समानुपातिकमा छ। भनेपछि त्यो 110जना सिट चाहिँ के गर्ने त? त्यो शक्ति हो नि त, त्यो त एउटा जनताले दिने भोट हो नि त, त्यो कहाँ जाने, के गर्ने त त्यस कारण? र एउटा पनि दल बिनाको मान्छेले यो देशमा के त भन्दाखेरि अहिलेको कानुनलाई हेर्ने र यो कानुनलाई टेक्ने हो भनेदेखि, मान्ने हो भनेदेखि दल बिनाको मान्छेले तपाईँको चाहिँ एउटा मन्त्री प्रधानमन्त्री पनि बन्न पाउँदैन है।
जस्तै नि समीर सर, तपाईँहरू पार्टी त खोल्नुहुन्छ, कसरी खोल्नुहुन्छ होइन? नेपाल सबै अधिराज्य नभनौँ, नेपालको पूर्वदेखि पश्चिमसम्म त नेपालभरि सङ्गठन बनाउनु पर्दो होइन, खर्च लाग्दो, पैसा कसरी ल्याउनुहुन्छ? तपाईँहरूसँग पैसा छ कि छैन?
होइन, हामी चाहिँ काम गर्नेको समूह बनाउँदैछौँ। हेर्नुहोस्, काम पनि यस्तो तरिकाको हाम्रो जस्तो तपाईँको अहिलेको यही काङ्ग्रेस एमाले माओवादीको जस्तो गर्ने भन्दा त्यही काफी छ नि, त्यहीँनिर इन्भल्भ भन्दा भइहाल्छ नि त। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरो त हामी श्रम अभियान चलाउँछौँ है।
के काम गर्नुहुन्छ तपाईँहरू?
देशव्यापी रूपमा चाहिँ यो ऋण अर्काको देशबाट ऋण ल्याएर देश बनाउने खालको जुन परिकल्पना गरेका थिएँ होइन, आज म एउटा नाम भन्दिनँ, म उहाँको पद पनि भन्दिनँ, एउटा बाहलवालाई माननीयसँग पनि भेट भयो। यो हातले 14 अरब ऋण बाँडियो भनेर भन्नुभयो क्या। यस्तो दुःख लाग्छ समीरजी भन्नुभयो, के भयो? अब देशमा त, यहाँ देशमा त माइनसमा छ हेर्नुहोस्, कर्मचारी र हाम्रो तपाईँको चाहिँ नि नेता पाल्नको लागि पनि तपाईँको चाहिँ नि राज्यमा पैसा उठ्दैन, ल्याएको ऋण हो, त्यो ऋण कति बोकाउनु यो राज्य है। त्यस कारणले गर्दाखेरि हार्टली भन्नुपर्छ, अन्तर आत्माले भन्नुपर्छ, हर्क साम्पाङ जस्ता व्यक्ति भन्दा फाल्टोले देश बन्दैन रहेछ। हेर्नुहोस्, म पनि त्यही अभियानबाट त्यसरी नै लाग्छु भनेर म चाहिँ अब चाहिँ एक तरिकाले, एक हिसाबले म चाहिँ त्यो तरिकाले तयारी गरिसकेको छु भन्नुभयो क्या। म छक्क परेँ क्या, किन भन्दाखेरि बनाउने देशै त्यही हो अभियान। अब हाम्रो देशमा त के भयो, सबै ठुल्ठुला ठालो नेता भए, अब हाम्रो जनताले पनि फेरि भोट दिँदा पनि त्यही हो, अब नखाइ नदिने होइन, अनि नेता पनि त्यस्तै बन्ने, अल्छी भए, सबै कुराहरू सजिलो तरिकाले मात्रै हुन्छ भन्ने खालको तपाईँको चेतनाको कारणले पनि यो कुरा हुन आयो। र अब जहाँसम्म लाग्छ मलाई एक हिसाबले अब देश हर्क साम्पाङ जस्ता व्यक्तिको नेतृत्वमा आइहाल्नुपर्छ।
तपाईँहरूको पार्टीमा कस्ता व्यक्तिहरू जोडिनुहुन्छ होला? कुनै न कुनै होइन पार्टीदेखि चाहिँ अवसर नपाएका व्यक्तिहरू त जोडिने होला नि।
होइन, यस्तो छ, अवसर पाएको नपाएको भन्ने होइन, काम गर्ने, श्रम गर्ने है, यो देशलाई अत्यन्तै धेरै माया गर्ने, योगदान दिने व्यक्तिहरूको हामी समूहलाई निर्माण गर्छौँ अघि, र देशलाई पक्का योगदान गर्ने हाम्रो चाहिँ नि अभियान पनि छ। 6 दिन तपाईँको पेटको लागि, एक दिन देशको लागि होइन, हरेक एक घर एक श्रमदाता अभियान है हुनु पर्यो। त्यो खालको एउटा चाहिँ नि माहौल क्रिएट गर्नु पर्यो भन्ने हामीले त्यो हाम्रो अभियान छ। हामी हरेक ठाउँमा, हरेक पालिका, हरेक वार्डमा, गाउँमा हामी चाहिँ तपाईँको श्रम अभियान चलाउँछौँ र देश समृद्धि बनाउनतिर लाग्छौँ। यानि कि हामीलाई पदै चाहिन्छ, तपाईँको चाहिँ हामीलाई चाहिँ नि तपाईँको एक हिसाबले भन्ने हो भने हामीलाई चाहिँ मन्त्री चाहिन्छ होइन, प्रधानमन्त्री चाहिन्छ भन्ने होइन, जनस्तरबाटै हामी देश विकास गर्न चाहन्छौँ। त्यो सिर्फ हाम्रो श्रमले बनाउँछौँ, हामी श्रम गर्छौँ। चाहे त्यो ऋणै ल्याए पनि लास्टमा गएर त्यसको ब्याजै तिर्नको लागि श्रम गरेर भए नि हामीले तपाईँको चाहिँ इन्डाइरेक्टली रूपमा अन्तिममा गएर ट्याक्स बुझाएको पैसाले नै तिर्ने हो। आज किन यति धेरै महँगी भएको छ होइन, आज किन यत्रो तपाईँको चाहिँ नि हामीले बजारमा चाहिँ यत्रो महँगी चाहिँ भ्याउनु परेको छ भन्दाखेरि त्यो सबै विदेशी ऋण ल्याएको छ, विदेशी ऋणको तिर्न परेको छ, त्यसरी हो नि त। तर हामीले जुन श्रम गऱ्यौँ भने, श्रमदान गऱ्यौँ र देश समृद्धि भयो भनेदेखि त भोलि गएर त्यो हामीले त्यो तपाईँको चाहिँ त्यसरी हामीले महँगो तिर्नु पर्दैन। स्वास्थ्य शिक्षा जस्ता कुराहरूमा आज व्यापक रूपमा व्यापार हुनुको पछाडि पनि त्यही कारणहरू छन्। किनभने एउटा नागरिकले पाउने न्यूनतम तपाईँको चाहिँ आधारभूत आवश्यकता मध्येमा स्वास्थ्य शिक्षा जस्ता कुराहरूलाई पनि हामीले नपाउनु भनेको त्यो राज्यमा छु भन्ने तपाईँको प्रत्याभूति नहुनु, राज्यप्रतिको तपाईँको चाहिँ किन जिम्मेवारी हुँदैन भन्दा यी साधारण कुराहरू पनि हामीले चाहिँ राज्यले चाहिँ पुरा नगरेको कारणले पनि त्यो भएको छ। र त्यो अनुभूतिलाई, त्यो जुन राज्यप्रतिको दायित्वलाई हामी पूर्णता दिन चाहिरहेका छौँ क्या।
जस्तै तपाईँहरू पार्टी पार्टी भनेर कुदिरहनु भएको छ, अब होइन लागि पनि परिसक्नु नै भयो भनौँ होइन, तपाईँहरू अब लगभग अभियानमै हिँड्नु भएको छ जस्तो लागिरहेछ मलाई। कहिलेसम्ममा तपाईँहरूको पार्टी होइन दर्ता गर्नुहुन्छ? तपाईँहरूको पार्टीको नाम के राख्ने होइन, कहिले घोषणा गर्नुहुन्छ, कति समयभित्र?
अब त्यो हामी आउने दिनमा गर्ने कुरा हो होइन। अहिले हामीले अब यति नै भनेर फ्याट्टै भन्ने कुरो पनि आएन। तर यति हो, हामी 84मा हामी तपाईँको केही न केही एउटा साझा चुनाव चिन्ह लिएर आउँछौँ।
यति मात्रै हुन्छ, पार्टी पनि भन्दैनौँ त्यसलाई। हामी 84मा हामी साझा चुनाव चिन्ह लिएर आउँछौँ।
84को लागि मात्रै तयारी हो यो?
देशभक्ति तपाईँको देशलाई समृद्धि बनाउनका लागि जो जति अहिले जुटिरहनु भएको छ, जुट्ने अभियान हामी जोडिरहेको छौँ नि, उहाँहरूको लागि न्यूनतम एउटा मापदण्ड लिएर हामी एउटा साझा चुनाव चिन्ह लिएर आउँछौँ र उहाँहरू सबैलाई हामी साथ समर्थन दिएर होइन, तपाईँको चाहिँ भ्रष्ट दलाल सरकार, दलाल पार्टीहरू जो छन् अहिलेसम्म यो देशलाई लुटिरहेका छन् होइन, हुँदा हुँदासम्म त यहाँ त तपाईँको कस्तोसम्म पनि आयो भनेदेखि 5 वर्ष हदम्यादसम्म ल्यायो नि त भ्रष्टाचारीहरूलाई होइन। यस्ता चिजहरूको हामी अन्त्य गर्छौँ र यसका अन्त्य 84ले अवश्य पनि गर्नेछ। र यसको लागि चाहिँ देशभक्त युवाहरूदेखि लिएर देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू हामी सबै एक भएर लागिपर्छौँ, लाग्नेछौँ, लागिपर्छौँ। त्यो छ
सम्भावना छ।
सम्भावना 100% छ। हामी त एकदम धेरै कन्फिडेन्ट छौँ यसमा त। यतिसम्म छौँ कि तपाईँको चाहिँ नि अब जनताहरू बुझ्ने भइसकेका छन्। पहिला जस्तो हचुवाको भरमा हाहुको भरमा अब त्यहाँनिर कुकुर लाई पनि उठायो भने एमाले हो भने त जित्छ भन्ने खालको कुराहरू सुन्थ्यौँ क्या हामीले। एमाले हो भने त कुकुरलाई पनि उठायो भने जित्छ भन्ने सम्मको हाम्रै धरानमा त्यस्ता कुरा थियो। एउटा लौरोलाई पनि उठाइदियो एमाले हो भने पनि त्यहाँ अरू कुरा हुँदैन, एमाले चाहिँ हुनु पऱ्यो जित्छ भन्ने भन्थ्यो नि त। आज देखियो नि त त्यो कुराहरू, त्यस के हुँदो रहेछ भन्ने कुराहरू देखियो। त्यस कारणले गर्दाखेरि अब चाहिँ व्यापक रूपमा देश परिवर्तन आउँछ, यसमा कुनै तपाईँको चाहिँ नि हामीलाई डाउटै छैन एकदम। हामी
एमाले, काङ्ग्रेस, माओवादी, रासपाहरू निकै ठुल्ठुला पार्टीहरू छन्।
हो
अब यसलाई तपाईँहरूले च्यालेन्ज दिने हो?
होइन, हामीले च्यालेन्ज दिने होइन, त्यो त जनताले गर्ने कुरा। त्यो त तपाईँको यस्तो क्या, मैले जुन आवाज बोलिरहेको छु त्यो एउटा सिङ्गल तरिकाले म त्यहाँ इन्भल्भ भएर भन्ने कुरो होइन क्या। यो चाहिँ सबै जनताको एउटा चाहना नै भइसक्यो कि अब यी पार्टीहरूबाट देशलाई निकासा छैन, यो देश विकास कुनै पनि आधारमा अगाडि बढ्न सक्दैन। यिनीहरू चाहिँ पट्रीबाट बाहिर उत्रेको ट्रेन जस्तो हो, यिनीहरूमा चढ्नु र यिनीहरूमा सयर भएर जानु भनेको चाहिँ दुर्घटनामा पर्नु, अकालमा ज्यान गुमाउनु सरह हो। त्यस कारणले गर्दाखेरि अब उपरान्त यो माथि हामी जानेवाला छैनौँ भनेर चाहिँ एक खालको हिसाबले भइसकेका छ। म धरानकै उदाहरण दिन चाहन्छु, अर्थात् धरानमै तपाईँको चाहिँ देख्न चाहन्छु, त्यहाँका धेरै जनप्रतिनिधिहरू के भइरहेछन् भन्दाखेरि आफ्नै पार्टीबाट फ्रस्ट्रेसन, जबरजस्ती उनीहरूलाई कच्याइराखेका छन्, हुँदैन नहुने चिजलाई पनि हुन्छ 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 भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि ती नेतृत्वहरूलाई हेर्दाखेरि थाहा हुन्छ नि त। जस्तो हामीले एउटा, म तपाईँलाई एउटा के उदाहरण दिन चाहन्छु भने यो देशमा शेरबहादुर देउवालाई कतिचोटि प्रधानमन्त्री बन्दा चाहिँ यो देश बन्छ होला भन्दाखेरि 1000जना तपाईँको चाहिँ नि मान्छेलाई सोध्यो भने नि एकजनाले पनि बन्छ भन्छ जस्तो लाग्दैन। कतिजना मान्छेले चाहिँ केपी ओलीज्यूले चाहिँ यो देश बनाउँछ भनेर यदि सोध्ने हो भने नि मलाई जहाँसम्म लाग्छ एकजनाले पनि है त्यो आशा गर्छ जस्तो लाग्दैन हो।
उहाँहरू सत्तामा हुनुहुन्छ, अब के भन्ने?
अब त्यस कारणले गर्दाखेरि त्यो आशा छैन नि त। त्यो भएर अब चाहिँ देश बनाउने देशभक्ति युवाहरू चाहिँ हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू छन् है। र हर्क साम्पाङ जस्ता व्यक्तिहरूले देशलाई यति धेरै माया गर्ने, देशको निम्ति यति धेरै पसिना श्रम गर्नुपर्छ भन्ने व्यक्तिहरूको नेतृत्व हामीले स्वीकार्नुपर्छ भनेर उहाँहरूको आवाज छ। त्यो आवाजलाई चाहिँ हामी के गर्न खोजिरहेको छौँ भन्दाखेरि अब लिपिबद्ध तरिकाले हामी अगाडि बढाउन खोजेको मात्रै हो। अब त्यसलाई चाहिँ त्यसरी गर्नु खोज्दा पार्टी भन्छ भने अब पार्टी नै भन्नु पर्ला होइन, तर भन्नु खोजेको हाम्रो के छ भन्दाखेरि त्यो शक्तिलाई चाहिँ केन्द्रीकृत गर्नु पर्यो होला नि त। त्यो छुट्टा छुट्टै रहेको शक्तिले त काम छैन। मैले अघि पनि उदाहरण दिएँ, एउटा चाहिँ पिलरलाई जतिसुकै शक्तिशाली बनाए पनि घर बन्दैन, दोस्रोले पनि बन्दैन, तेस्रो चौथो दसवटै बनाए पनि बन्दैन नि त। जबसम्म यो बार लगाइँदैन, जबसम्म तपाईँको चाहिँ नि बिम कसिँदैन, तबसम्म त केही बन्नेवाला छैन। त्यस कारणले गर्दाखेरि त्यो बिम कस्ने काम के एउटा माध्यम चाहिँ हुनसक्छ, एउटा त्यसलाई यदि त्यो चुनाव चिन्ह लिने एउटा माध्यम हुनसक्छ, त्यो पार्टी हुनसक्छ। यदि त्यस्तो हो भने यसलाई हामी सबै जनताले स्वीकार्नुपर्छ र स्वीकार्नुहुन्छ जस्तो लाग्छ।
त थोरै तपाईँ अस्ति पक्राउ पर्नुभयो, के कारण पक्राउ पर्नुभयो र कति दिन हिरासतमा बस्नुभयो, त्यहाँको बसाइ कस्तो भयो, थोरै बताइदिनुहोस् पनि।
अब जुन प्रकारले एउटा तपाईँको चाहिँ नि हामीले स्वतन्त्र अभिव्यक्तिलाई जुन तरिकाले उहाँहरूले रोक्ने कोसिस गर्नुभयो होइन, त्यो आम नागरिकहरू सबैजनाले भोगेकै कुरा हो। जुन प्रकारको धरानमा चाहिँ तपाईँको अराजक तपाईँको चाहिँ नि पार्टीका यी प्रतिनिधिहरूले होइन, जुन प्रकारले तपाईँको चाहिँ नि के गरियो त भन्दाखेरि चाहिँ अशान्ति गर्ने होइन, धरानको बदनाम गराउने कुराहरू चाहिँ गर्दाखेरि अब हामी स्वतन्त्रहरू बोल्नु त पर्ने भयो, यो कुरा सत्य कुरा यो भन्ने कुरालाई हामीले बुझाउनु पर्ने भयो। त्यसै कुरालाई मैले स्वतन्त्र अभिव्यक्ति दिइरहँदाखेरि अब तपाईँको चाहिँ नि सत्ता र शक्तिको दुरुपयोग गर्दै तपाईँको मलाई पक्राउ गर्ने, होइन, कस्टडीमा राख्ने कामहरू चाहिँ गर्ने भन्ने कुराहरू सुन्यो, पक्राउ पुर्जी जारी गर्ने कुराहरू। त्यो भइसकेपछि मैले के भने भने अब चाहिँ हामी चुप लागेर बस्नु हुँदैन। यदि पक्राउ गर्छ, यदि त्यसरी हामीलाई जेल लाउँछ भने हामीहरू त्यसको लागि हाँसी हाँसी रेडी हुनुपर्छ। र हिजोको समयमा हामी डराएकै कारणले गर्दाखेरि, हिजोको समयमा यिनीहरूको धम्की, यिनीहरूको त्रासको कारणले गर्दाखेरि नै आज हामी पछि परेका हौँ र अब चाहिँ उपरान्त हामी त्यो हुन दिनु हुँदैन। त्यस कारणले गर्दा म चाहिँ डराउनेवाला छुइनँ भनेर मैले हिम्मत कसेर भानुचोकबाट तपाईँको सामूहिक के अरे तपाईँको सार्वजनिक गिरफ्तारी दिएको हो मैले। हजुर,
तपाईँहरूको पक्कै पनि गल्ती थियो र त पक्राउ पर्नुभयो।
गल्ती के थियो र? खोइ गल्ती केही भएन। हामीलाई त त्यो एउटा अभद्र व्यवहार भनेर हालिदियो होइन।
खोइ त पक्राउ पर्नुभयो, अभद्र गर्नुभयो।
अभद्र के गर्यौँ हामीले त्यस्तो अभद्र? अभद्र त उहाँहरूले गरेको छ, गेट भत्काएको छ, दुनियाँ फोड गरेको छ, पुलिसले कुटे खाएको छ होइन। खोइ त उहाँहरूलाई अभद्र भएन, अब हामीलाई चाहिँ अभद्र हुनुपर्ने अरे क्या। त्यस कारणले गर्दाखेरि यो सुरुदेखि नै एकदमै गलत प्रकारको जुन प्रकारको अहिले सत्ता शक्तिको दुरुपयोग अनि दलतन्त्र यो है, जनताको तन्त्र आएन, यहाँ दलतन्त्र आयो।
सत्ता शक्तिको दुरुपयोग भन्नुहुन्छ?
जनता दल कसले कब्जा गर्यो? गुन्डागर्दीले तपाईँको चाहिँ नि भ्रष्टहरूले कब्जा गरे। अनि ती भ्रष्ट दलालहरूको बारेमा हामीले बोल्दाखेरि के भयो त भन्दाखेरि हामीलाई तपाईँको पक्राउ गर्ने, उयो गर्ने दुनियाँको कामहरू गरे। तर हामी डराउनेवाला छैनौँ भनेर हामीले गऱ्यौँ। आज चाहिँ प्रदेशको बजेट होइन है, तपाईँको स्थानीय सरकारले लाएको भत्काएर वाल लाएर प्रदेशमा बजेट पचाउने काम जुन हरकतहरू गरियो नि त, धरानमा देखियो नि त सबै कुराहरू। किनभने धरानमा त भ्रष्टाचारीहरूलाई त कुनै रूपमा तपाईँको चाहिँ नि यहाँ त तपाईँको चाहिँ नि बहिष्कार गरिएको छ। त्यही कुराहरूलाई आज चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले जुन प्रकारले इस्टाब्लिस गर्न खोजिरहेका थिए त्यसको ब्रेक भएको कारणले गर्दाखेरि यो उहाँहरूको निरन्तरतालाई हामीले रोक्ने कोसिस गर्दाखेरि हामीलाई तपाईँको चाहिँ नि त्यो अड्काइयो। उहाँहरूले त यो तपाईँको चाहिँ नि हामीलाई चाहिँ नि पक्राउ गराइयो होइन, अनि हामीलाई तपाईँको चाहिँ नि दुःख दिने काम गरियो, हामीहरूको घाँटी न्याक्ने कामहरू गरियो, त्यो कुराहरू भएको छ क्या। त्यसरी चाहिँ भएको र हामीलाई जहाँसम्म लाग्छ हामीलाई अदालतले न्याय दिएको छ।
अन्त्यमा देश तथा होइन विदेशबाट हेरिरहनुभएका आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यही छ, तपाईँ हामी सबैजना एक हुनुपर्छ। एक हुनको लागि एउटा माध्यम चाहिन्छ, एउटा सिस्टम चाहिएको छ। त्यो सिस्टम क्रिएट गर्नको लागि हामीहरू अब अगाडि बढिरहेका छौँ होइन। तपाईँ र हाम्रो कसरी चाहिँ जोड्ने त, माध्यम के छ त? अब मैले हजुर चाहिँ मिडियामा बोलेर अब तपाईँले कमेन्ट लेखेर हजुर समर्थन छ भनेर त हुनेवाला छैन। हेर्नुहोस्, समर्थन छ हुनेवाला मतलब तपाईँले समर्थन गर्नुभएको छ, तर त्यसलाई तपाईँले कसरी चाहिँ शक्तिमा चाहिँ कन्भर्ट गर्ने त? त्यो त तपाईँ र हाम्रो त एउटा त्यसलाई जोड्ने त यो संविधानले दिएको एउटा मार्गनिर्देशनलाई लिएर नै हामीले गर्ने होला। अब त्यस कारणले गर्दाखेरि तपाईँ हामी जोडिनुपर्छ। एक हुनका लागि चाहिँ तपाईँहरूको हाम्रो सबैको योगदानलाई हामीले एउटा के न के एउटा संस्थागत गर्ने हामीले कोसिस गरिरहेका छौँ। र यो संस्थागत गरिरहँदाखेरि तपाईँहरू सबैजना यो एउटा छाताभित्र एउटा यो तपाईँको चाहिँ अभियानभित्र चाहिँ होइन तपाईँ हामी सबैजना जोडिन आवश्यक छ। जसको नेतृत्व हाम्रा चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूले गरिरहनु भएको छ, गर्नेवाला हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ नि तपाईँ हामी सबैजना एकजुट हौँ भन्न चाहन्छु।
समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.